बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय साथीभाइहरू, दिदीबहिनीहरू, आजकल फैलिएको कोरोना भाइरसको प्रकोपले गर्दा महामारीको जुन अवस्था आइपुगेको छ र यस बिमारीले गर्दा मानिसहरूभित्र जुन चिन्ता र भयको स्थिति उत्पन्न चाहिँ भएको छ, यसै सम्बन्धमा स्मरणको लागि किनकि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले योभन्दा आजभन्दा 1400 वर्ष अगाडि नै यस्ता परिस्थितिहरूमा अपनाउने कुराहरूको निर्देशन चाहिँ दिइसक्नु भएको छ। त्यसले गर्दा त्यसैको स्मरण आज हामीले गर्नको लागि म तपाईँको अगाडि केही कुराहरू, केही सुझाव सल्लाहहरू प्रस्तुत गर्न चाहन्छु, जसलाई हामी सबैले त्यसको पालना गर्नुपर्छ र यस पालनाले गर्दा हामी ढुक्क पनि हुन सक्छौँ र हामीलाई आत्मविश्वास पनि हुन सक्छ। त्यसले गर्दा आउनु सबभन्दा पहिलो सुझाव र सल्लाहको रूपमा सबभन्दा पहिलो कुरो अल्लाहमाथि र अल्लाहले गरेका निर्णयहरू र त्यसै गरी अल्लाहले हाम्रो विषयमा, हाम्रो भाग्यमा जुन कुरा लेखिसक्नु भएको छ त्यस कुरामा अठोट विश्वास राख्नु। विश्वास राख्नु कि अल्लाहले जे लेख्नु भएको छ र जुन निर्णय अल्लाहले गरिसक्नु भएको छ त्यो अवश्य नै हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। त्यसले गर्दा सबभन्दा पहिलो अठोट विश्वास अल्लाहले गरेको निर्णय र अल्लाहले हाम्रो लेखिसकेको भाग्यमा विश्वास राख्नु। यदि हाम्रो त्यसै गरी त्यस साथसाथै दोस्रो यो सल्लाह पनि, यो सुझाव पनि हो कि यस विश्वासका साथै यो पनि ज्ञानमा र यस कुराको पनि विश्वास राख्नु कि कुनै पनि घटना यस पृथ्वीमा अल्लाहले जबसम्म चाहनुहुन्न त्यतिखेरसम्म त्यो घटना घट्दैन। भन्नाले कुनै पनि रोग, कुनै पनि किसिमको बिमारी त्यतिजेलसम्म मानिसमा सर्दैन जबसम्म अल्लाहले चाहनुहुन्न। भन्नाले यो अठोट तरिकाले र पूर्ण रूपले मनमा विश्वास राख्नु, यदि अल्लाहले चाहनुहुन्छ भने यो रोग पनि सर्न सक्छ, तर यदि अल्लाहले चाहनुहुन्न भने ती कुनै पनि रोग आफै सर्न सक्दैन। र त्यही हाम्रो विषयमा पनि त्यही कुराहरू हुन्छन् जुन कुरा अल्लाहले मलाई चाहनुहुन्छ। भन्नाले त्यस्ता सम्पूर्ण रोगहरू मात्र अल्लाहको चाहनाले नै अर्कामा सर्छन्, आफै ती ब्याक्टेरियाहरू, ती भाइरसहरू आफै कहिले पनि सर्दैनन्। त्यसले गर्दा सुरक्षाका उपायहरू अपनाउने। तेस्रो जुन सुझाव, यो विश्वास साथसाथै दुईटै कुरामा विश्वास राख्न साथै तेस्रो कुरो अल्लाहले नै दिएको आदेश अनुसार आफ्नो सुरक्षाको लागि त्यस बिमारी, त्यस रोगबाट, त्यस ब्याक्टेरिया र त्यस खाले भाइरसबाट बाँच्नको लागि उपायहरू अपनाउने। र यो पनि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले नै आदेश दिइसक्नु भएको छ र यस कुराको निर्देशन दिनुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इजा समिअतुम अत्ताउन बिअर्दिन फला तदखुलुहा, कि जब तिमी कुनै ठाउँमा महामारी परेको छ भने सुनिहाल भने त्यस महामारी परेको ठाउँमा नजानु। र यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वा इजा वक़ा बिअर्दिन व अन्तुम बिहा, र जुन ठाउँमा तपाई बसोबास गरिराख्नु भएको छ, जुन ठाउँमा तपाई हुनुहुन्छ त्यो ठाउँमा यदि त्यस्तो महामारीको रोग फैलियो भने त्यस महामारीको डरले त्यस ठाउँलाई छाडेर अर्को ठाउँमा नजानु। भन्नाले जुन आजको यो हदिस हो बुखारी र मुस्लिमको, नबी सल्लल्लाहु अलैहि वसल्लम आजभन्दा 1400 वर्ष अगाडि नै भनिसक्नु भएको छ, निर्देशन दिइसक्नु भएको छ। यो जुन आजको परिस्थितिमा जसलाई सङ्गरोध हज, जसलाई अथवा क्वारेन्टाइन जसलाई भनिन्छ, सङ्गरोध जसलाई भनिएको छ कि कुनै सरुवा बिमारीको डरले कुनै व्यक्तिलाई लागेको व्यक्तिलाई अलग्याउने जुन क्रम छ आजको, यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले आजभन्दा 1400 वर्षभन्दा अगाडि नै भनिसक्नु भएको छ। भन्नाले यो आज अपनाउने होइन, अल्लाहमाथि विश्वास राख्ने साथसाथै आफ्नो तकदिर र भाग्यमा विश्वास राख्ने साथसाथै ती कुराहरू हामीले अपनाउनु पर्छ आफ्नो सुरक्षाको लागि, बाँकी अल्लाहमाथि छोडिदिनुहोस्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अभ्यासिक रूपले गरेर यो कुरा बताउनु भएको छ, निर्देशन दिनुभएको छ। त्यसले गर्दा त हो नि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब हाच्छिउँ गर्दा अथवा हाई आउँदा आफ्नो मुखमाथि आफ्नो हात, आफ्नो मुखलाई आफ्नो हातले छोपिनु र यसै गरी कुनै कपडा कुनै लुगाले आफ्नो मुखलाई छोपिनु, त्यसले गर्दा अर्कामा कुनै किसिमको ब्याक्टेरिया, कुनै किसिमको भाइरस जुनसुकै पनि होस्, त्यो कुनै पनि अवस्थामा नजाओस्। र यसै गरी साथीहरू, चौथो जुन सुझाव र सल्लाह हो वो यो, त्यो चाहिँ यो हो कि इबादत, जति पनि इबादतहरूको आदेश अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ त्यसमा पाबन्दी गर्ने, ती इबादतहरूमा पाबन्दी गर्ने। यो डरले गर्दा ती इबादतहरू हामीले छाड्नु हुँदैन, बरु पाबन्दी गर्नुपर्छ। र तीमध्ये नै 5 बेलाकै नमाजहरू हुन्, महत्त्वपूर्ण उपासना र पूजा हुन्, महत्त्वपूर्ण इबादत जुन कुनै पनि अवस्थामा माफी छैन, त्यसको पाबन्दी गर्ने। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त यसको विषयमा भन्नुभएको छ कि मन सल्ला सुब्ह फहुवा फी जिम्मतिल्लाह, जसले बिहान फजरको नमाज जसले पढ्यो त्यो अल्लाहको सुरक्षामा हुन्छ। अब ध्यान दिनुस्, अल्लाहले जसको रक्षा गर्नुहुन्छ के त्यसलाई कुनै ब्याक्टेरियाले, त्यसलाई कुनै किसिमको भाइरसले त्यसलाई हानि पुर्याउन सक्छ र? सक्दैन। त्यसले गर्दा पूर्ण रूपले विश्वास गर्ने साथसाथै अल्लाहको उपासना र इबादतमा कुनै किसिमको कमी कमजोरी र त्रुटि नल्याउनु, अवश्य गर्नु, त्यसमा पाबन्दीका साथ गर्नु। र विशेष रूपले 5 बेलाकै नमाज, बिहानको नमाज पढ्नाले व्यक्ति अल्लाहको रक्षामा भइहाल्छ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुराको बाचा दिनुभएको छ। भन्नाले यसै गरी अल्लाह लोक र परलोक दुवै ठाउँमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि लोक परलोक दुवै ठाउँमा त्यो चाहिँ अल्लाहको सुरक्षामा सुरक्षित हुन्छ। त अल्लाहले मात्र यो संसारमा होइन, मरेपछि पनि अल्लाहले आफ्नो रक्षा प्रदान गर्नुहुन्छ यदि हामी अल्लाहले दिएको आदेशको पालना गर्छौँ र अल्लाहको इबादत गर्छौँ। यसै गरी अत्याधिक कुरान पढ्नु, यो चाहिँ पाँचौँ कुरो, अत्याधिक कुरान पढ्नुहोस्। कुरान पढ्नाले आत्मसन्तुष्टि बढ्छ, आत्मामा बल हुन्छ, अल्लाहमाथि विश्वास र इमानमा चाहिँ दृढता आउँछ त्यो कुरान पढ्नाले। र विशेष गरी यस्तो अवस्थामा, आजको परिस्थितिमा, यस कोरोना भाइरसको ले फैलिएको र यसको सङ्क्रमणको परिस्थितिमा विशेष गरी सुरा बकराका 2 आयत पढ्न नबिर्सिनु। सुरा बकराका अन्तिम 2 आयत पढ्न नबिर्सिनु। आमन रसुलु बिमा उनजिल इलैहि मिन रब्बिहि वल मुमिनुन कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि। यसै गरी दोस्रो आयतसम्म लास्टको सुरा बकराको 2 आयत पढ्न नबिर्सिनु। यसै गरी यो साथसाथै विशेष केही दुवाहरू जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई आफ्नो आत्मरक्षाको लागि सिकाउनु भएको छ, ती दुवा पनि पढ्न नबिर्सिनु। यो सुझाव हो। विशेष गरी यो दुवा बिस्मिल्लाहिल्लज़ी ला यदुर्रु मअ इस्मिही शैउन फिल अर्दि वला फिस समाइ वहुव समीउल अलीम। र दोस्रो दुवा, यस दुवाको विषयमा आउँछ कि जसले बिहान 3 पटक यो दुवालाई पढ्यो त्यो साँझसम्म अल्लाहको रक्षामा हुन्छ, कुनै किसिमको रोग बिमारी हानि कसैले जादु कोही पनि लाग्दैन। र यसै गरी जसले बेलुका साँझको बेला यसलाई 3 चोटि पढ्यो भने त्यो बिहानसम्म अल्लाहको रक्षामा भइहाल्छ, कुनै किसिमको कुनै बिमारी, कुनै किसिमको कुनै रोग, कुनै कसैले पनि त्यसलाई हानि पुर्याउन सक्दैन। अल्लाहु अकबर। त यसै गरी दोस्रो दुवा पनि यो दुवा हो कि अल्लाहुम्मा इन्नी असअलुकल आफिया फि दुनिया वल आखिरा, अल्लाहुम्मा इन्नी असअलुकल अफ्वा वल आफिया फी दीनी व दुनियाया व अहली व माली, अल्लाहुम्मा अस्तुर औराती व आमिन रौआती अल्लाहुम्मा हफिज़नी मिन बैनि यदैया व मिन खल्फी व अन यमीनी व अन शिमाली व मिन फौकी व अऊज़ु बिअज़मतिका अन अग़ताल मिन तहती। यो दुईवटा दुआ विशेष रूपले याद गरी यस बाहेक पनि अन्य दुआहरू पनि पढ्दै गर्नु। जस्तै विशेष दुआ एउटा अरू हो, अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल बरस वल जुनून वल जुजाम व मिन सय्यिल अस्क़ाम। यो दुआ पढ्न नबिर्सिनु, यसको ताकेता गरेर ध्यान दिएर यो दुआहरू पढ्दै गर्नुहोस्। र यसै गरी सातौं कुरो जुन छ त्यो विशेष रूपले भलाइ र पुण्यको कार्यमा अगाडि बढ्नुहोस्। मनलाई उत्साहित पार्नु, आफ्नो मनलाई धेरैभन्दा धेरै गरिबहरू, अनाथहरू, असहायहरूको सहयोग गर्नु, दान पुण्य गर्नु। यो कामहरूले गर्दा आफूमाथि आउने जुन समस्या हुन्छ, जुन कठिनाई र जुन प्रकोप हुन्छ, त्यसलाई अल्लाहले हटाइदिनुहुन्छ। आउँछ, प्रसिद्ध हो, अस्सदका तदफउल बला। दान गर्नाले, कसैको सहयोग गर्नाले अल्लाहले आउने सङ्कटलाई अल्लाहले हटाइदिनुहुन्छ। त यो पनि गर्ने गर्नुहोस्। र यसै गरी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै इस्तिगफार, जसलाई क्षमा याचना भनिन्छ, क्षमा याचना गर्ने र साथसाथै तौबा, पश्चाताप पनि गर्ने। आफूले गरेको पाप र पुण्य त्यसैको सट्टामा हुन सक्छ अल्लाहले हामीमाथि यो प्रकोप ल्याउनु भएको छ, त्यसबाट हामीले बाँच्नुपर्छ। अल्लाह समक्ष त्यसको प्रायश्चित गर्नुपर्छ, तौबा गर्नुपर्छ र साथसाथै सधैँ अल्लाहसित क्षमा याचना गर्नुपर्छ कि हे अल्लाह, हामीले गरेको पापलाई क्षमा गरी हामीलाई सुख जीवन प्रदान गर्नुहोस्। यी सम्पूर्ण प्रकारका जुन अनेकौं प्रकारको भाइरसको रूपमा होस् वा अरू अन्य रूपमा रोग बिमारी आएको छ, यसलाई हे अल्लाह यी सबै रोगहरूबाट हामी सबैलाई संरक्षित पारिदिनुहोस्, हामी सबैलाई मुक्ति दिनुहोस्। यो दुआ र इस्तिगफार धेरैभन्दा धेरै भन्नाले अस्तगफिरुल्लाह। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम नबी हुनुहुन्थ्यो, उहाँले एक दिनमा 100 चोटिभन्दा बढी इस्तिगफार गर्नुहुन्थ्यो। हामी कहाँ छौँ र? त्यसले गर्दा इस्तिगफार साथसाथै पश्चाताप र प्रायश्चित दुवै कुरो गर्नुपर्छ। यसै गरी यदि अल्लाहले दिनुभएको छ, साउदीमा भएका हाम्रा साथीहरू अथवा गल्फ र खाडीमा बसेका जहाँ खजुरहरूको उत्पादन हुन्छ त्यहाँ त पर्याप्त मात्रामा पाइन्छ, खजुरहरू खान सकिन्छ। त्यसले गर्दा यो पनि एउटा ठुलो उपचार हो। कुनै पनि किसिमको रोगबाट, भाइरसबाट बाँच्नको लागि यहाँसम्म कि टोना भन्नाले जादु र डाहबाट पनि योले संरक्षित पार्छ। 7वटा खजुर बिहान खान नबिर्सिनु। हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले 7वटा खजुर, अजवा खजुर भन्नुभएको छ हदिसमा जुन आउँछ, तर धर्मविदहरूले भनेका छन् कि अजवा नभए पनि कुनै पनि खजुर खाने व्यक्तिले पनि इन्शा अल्लाह यो हदिसमा सामेल हुन्छ। र 7वटा खजुर जसले बिहान खाइदियो त्यसलाई दिनभरि कुनै किसिमको जादु र कुनै किसिमको बिख पोइजनले पनि असर गर्दैन। अल्लाहु अकबर। संरक्षा अल्लाहले दिनुहुन्छ, माध्यमहरू हामीले अपनाउनु पर्छ। भाग्य अल्लाहले लेखिसक्नु भएको छ, निर्णय संसारमा अल्लाहकै चल्छ, हाम्रो र तपाईँको निर्णय चल्दैन। त यी कुराहरू साथसाथै दशौं कुरो जुन म दशौं सल्लाह सुझाव यो दिन चाहन्छु कि जुन आज हेल्थ मिनिस्ट्रीको तर्फबाट जुन निर्देशनहरू जारी भइरहेको छ त्यस निर्देशनको पालना गर्नु, भिडभाडको ठाउँमा जानबाट जोगिनु र यसै गरी जङ्गली वा घरपालुवा जनावर जेसुकै होस् असुरक्षित तरिकाले तिनीहरूसँग सम्पर्क नबनाउनु, कुनै पनि व्यक्तिबाट परस्पर अथवा विशेष रूपले नजिकबाट गएर विशेष गरी रुघा लागेको व्यक्तिहरू, हाँच्छी आउने र यसै गरी खोकी आउने व्यक्तिहरू अथवा आफूले पनि खोक्दा वा हाँच्छी आउँदा चाहिँ आफ्नो रुमाल वा टिस्यु आफ्नो मुखमा राख्नु र यसै गरी कुनै पनि कार्य गरेपछि आफ्नो उसमा गर्दा विशेष रूपले 10-20 सेकेन्डदेखि 40 सेकेन्डसम्म आफ्नो हातलाई राम्रोसँग चोखो पार्नु, धुनु साबुन र पानीले। यी कुराहरूमा ताकेता गरेर हामी यी यस्ता रोगहरूबाट बाँच्न सक्छौँ। अल्लाह हामी सबैलाई संरक्षित पारुन्। हरेक प्रकारका नराम्रा रोगहरूबाट हामीलाई अल्लाह सुरक्षित पारुन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।